थाहा छैन कम्युनिस्ट भनाउँदा नेताहरू कम्युनिस्टको कुन सिद्धान्तभित्र पर्दछ कुन्ने। उहाँहरूको पार्टी, उहाँहरूको विवाह, उहाँहरूको भोज हेऱ्यो भने हाँसो उठ्छ, आश्चर्यचकित लाग्छ। सम्पत्ति कहाँबाट आयो भनेर हामीले सोध्न मिल्दैन। सोधियो भने त फेरि साइबर सेनाहरू लागेर हाम्रा खोजी नीति गर्न सुरु गर्छन्, यिनीहरू पनि उस्तै हुन् भन्न सुरु गर्छन्। थाहा छैन कहाँबाट आएको छ। शरीरभरि महँगा महँगा घडी छन्, लुगा छन्, पार्टी, भोज, घर, हेलिकप्टरको सवारी, प्लेनको सवारी, महलको बास कहाँबाट आएको थाहा छैन। तर जनता भने आफ्नो गाँसका लागि, आफूलाई पाल्नका लागि, आफ्नो परिवार प्राप्त गर्नका लागि, आफ्नो एउटा सामान्य जीवन दिनका लागि देश छोड्ने लहरमा लागि परेका छन्। देशमा दुर्गम भूभागमा भूकम्पहरू जान्छन्, हामी सबैभन्दा पहिला पुग्छौँ। अब यिनीहरू पुग्लान् भनेर एका बिहानै झिसमिसेमा आँखा मिच्दै मिच्दै हेलिकप्टर चढेर पुग्छन्, मान्छेहरू पुग्न थालेछन्। अब डर छ यो पहिला यो पुग्दियो भने त बर्बाद हुन्छ भनेर। पुग्नुहोस्, हामी जाँदैनौँ, तर हेलिकप्टर प्रदर्शन गर्न होइन, जनताको घाउमा मलमपट्टि लगाउनका लागि पुग्नुहोस्। हेलिकप्टरले तपाईँको पाल कतिको उडायो, हेलिकप्टरमा कति पैसा खर्च गर्नुभयो थाहा छैन। भूकम्पले जत्तिकै मान्छेहरू जाडोले कठ्याङ्ग्रिएर मरे। हामीसँग प्रतिस्पर्धा गर्नका लागि, त्यहाँ देखाउनका लागि नजानुहोस्, काम गर्नका लागि जानुहोस्। हामी घरै बस्न पनि सक्छौँ। एक जुनी हार्न तयार छौँ, जिन्दगीभरि चुनाव नजित्ने हो भने पनि हामी तयार छौँ, तर नोटका बिटा बोकेर, रक्सीका बोतल बोकेर र कुखुराका सापरा बोकेर चुनाव लड्ने कुराको हामी विरोधी छौँ। हामीसँग योग्य मानिस हुनेछन्, इमान्दार मानिस हुनेछन्, क्षमतावान मान्छेहरू हुनेछन्। वडादेखि केन्द्रसम्म यो देशलाई चाहिने मान्छे हामी जम्मा गर्नेछौँ र हामीसँग चुनाव लड्नका लागि खर्चको व्यवस्था हुने छैन। त्यो योग्य उम्मेदवार साँच्चै नै तपाईँले भोट हाल्ने उम्मेदवार हो भने उसका लागि आवश्यक जो हो तपाईँले नै गर्नुपर्नेछ। मैले यो कुरालाई स्पष्टसँग पहिला पनि राखेको हुँ, अहिले पनि राखेको हुँ। विभिन्न बहानामा राजनीतिक शीर्षक दिएर तपाईँ हामीलाई विभाजनमा ल्याउने कोसिस हुनेछ, तर मलाई राम्रोसँग थाहा छ हाम्रो देशको प्राथमिकता के हो, हाम्रो आवश्यकता के हो। 7 वर्षसम्म सञ्चारकर्मी हुँदा देश र विदेशमा भएका नेपालीहरूले जे जे दुःख पर्यो भने तिनै दुःखलाई प्राथमिकता बनाएर राजनीतिको मैदानमा आएको छु। उनले भनेका दुःखलाई आफ्नो दुःख मानेर पहिलो प्राथमिकता बनाएको छु। राजनीतिक मुद्दामा बाँडिने हो भने यो भिड बाँडिनेछ र फेरि पनि राजनीतिको रोटी सेक्नेहरूले राजनीतिक एजेन्डा, नीति, सिद्धान्त, विचारको सुँगा रटाई रटेर तपाईँ र हामीलाई विचलित गर्नेछन्, विभाजित गर्नेछन्। अब विभाजित नहुनुहोला। हामीलाई के चाहिएको छ भन्ने कुरा हामीले हाम्रो प्राथमिकताको लिस्ट बनाउनु पर्ने हुन्छ। हामीलाई सुशासन चाहिएको हो, हामीलाई भ्रष्टाचार मुक्त समाज चाहिएको हो। त्यसका लागि सिद्धान्त र वादले रोक्दैन। वर्षौंसम्म बाटो नबन्ने बनियाले खाल्डो पर्ने, वर्षौंसम्म भ्रष्टाचारी नसमातिने, त्यही भ्रष्टाचारी हाम्रै अगाडि महल ठडाएर गाडीले किचुल्ला झैँ गरेर हिँड्ने, तर ऊ जेल नपर्ने, परे पनि छुट्ने, यो कुराको अन्त्य नगरेसम्म राजनीतिक कुरा गरेर हुँदैन। राजनीतिका ठुला गफ कण्ठ पारेर या लेखेर पढ्न मलाई नआएको होइन। म अब ती गफमा विश्वास गर्दिनँ। मलाई राजनीतिका ठुला ठुला सिद्धान्तसँग छेउटुप्पो कहीँ कतै लिनु छैन। देश भ्रष्टाचारीको अड्डा बनेको छ। सुन तस्करहरूले एयरपोर्ट कब्जा गरेका छन्। उनीहरू देशमा सुनौलो बिहानी ल्याउँछु भन्थे, सुनै सुनले घेरिएका छन्, बेरिएका छन्। तिनको सिद्धान्तको पछि लागेर म हिँड्दिनँ। मलाई देशमा सुशासनको प्रत्याभूति गर्नु छ। त्यसैले 101 नेपाल आमाका सुपुत्र सुपुत्रीहरूलाई बोकेर यो मैदानमा हिँडेको छु। जानेको यही हो, गर्ने यही हो, यसैबाट परिवर्तन सम्भव छ, बाँडिएर परिवर्तन सम्भव छैन। यदि यो देशका भ्रष्टहरूलाई कानुनी दायरामा ल्याउन सकियो र देशमा सेटिङको जालो तोड्न सकियो, विद्यार्थीहरूका लागि राम्रो शिक्षा, बिरामीहरूका लागि राम्रो अस्पताल, राम्रा पूर्वाधारहरू निर्माण गर्न सकियो भने मुलुकले काँचुली फेर्छ, मुलुकको भाग्य र भविष्य बदल्छ। त्यसकारणले मुलुकको भाग्य र भविष्य बदल्नको निमित्त सुशासनको साथसाथै सुशासनका माध्यमबाट समृद्धिको बाटो हामीले तय गर्नुपर्ने हुन्छ। सिद्धान्तका ठुला ठुला गफ लगाएर के गर्नु हजुर? 40, 50, 60, 70 वर्ष पुरानो सिद्धान्त त छ, तर कुन सिद्धान्तले आफ्नो दलको चुनाव चिन्हलाई होइन अर्काको दलको चुनाव चिन्हमा भोट हाल भन्छ मलाई थाहा छैन। अर्काको चुनाव चिन्हलाई भोट हाल भन्ने सिद्धान्तको भारी बोकेर म यो पार्टी चलाउनेवाला छैन। रासोपाले आफ्नै चिन्हको कुरा गर्छ, घन्टीको कुरा गर्छ, आफ्नै मुद्दामा चुनाव लड्छ, गठबन्धन र ठगबन्धन गरेर चुनाव लड्दैन। खोइ ठुला दलका ठुला नेताहरूले हामी गठबन्धन गर्दैनौँ भनेको सुनेको थिएँ। राष्ट्रिय सभामा के गर्न खोज्नु भएको गठबन्धन हो कि होइन, मलाई यहाँबाट सोध्न मन लागेको छ। के हो त्यो गठबन्धन? कि यहाँ यहाँ गठबन्धन गर्ने, त्यहाँ नगर्ने भन्ने सम्झौता गर्नुभएको हो? खैर, मलाई उनीहरूको विश्वास छैन। उनीहरूको बारेमा धेरै बोलेर म तपाईँको र आफ्नो अमूल्य समय खर्च गर्नेवाला किन पनि छैन भने मलाई अब ती ठुला दलका कुनै पनि नेतासँग एक रत्ती विश्वास छैन। तिनले यो देश बनाउँछन् भन्ने कुरामा मलाई एउटा पनि विश्वास छैन। कुनै एकजना यो त्यो भनेर होइन, पञ्चायतमा पनि राम्रा मान्छे नभएका होइनन्, तर ढल्यो किनकि त्यहाँ खराब मानिसहरूको वर्चस्व थियो। राणा शासनमा पनि नराम्रा मान्छे मात्र थिएनन्, केही थिए होलान्, तर ढल्यो। यहाँ पनि होलान् पुराना दलमा केही गिने चुनेका राम्रा मान्छेहरू, तर तिनको अस्तित्व तबसम्म रहँदैन जबसम्म तिनीहरू दलभित्रको कुशासनका बारेमा बोल्न सक्दैनन्, सेटिङका बारेमा बोल्न सक्दैनन्। हरेक लाइसेन्स बिचौलियालाई बेच्ने, भित्रभित्रै साँठगाँठ गर्ने अनि बाहिर ठुला ठुला वक्तव्यबाजी र भाषण गर्ने नेताहरूदेखि मलाई घिन लागेको छ। मलाई त्यस्तो राजनीति गर्नु पनि छैन, म जान्दा पनि जान्दिनँ र कसैलाई सिकाउने पक्षमा पनि छैन। सुशासन चाहने हो भने विश्वविद्यालयमा भएको त्यो ताला मात्र होइन, त्यहाँभित्रको पार्टीगत गुटगत राजनीतिलाई बन्द गरौँ, शिक्षालयहरूलाई सुन्दर बनाऊ, राजनीतिबाट टाढा बनाऊ। विद्यार्थीका नेता, मजदुरका नेता, किसानका नेता, हरेकका नेतै नेता, देशमा कल कारखाना बन्द भएर नेता उत्पादन गर्ने कल कारखाना जुन बनेको छ त्यसको साँचो नफ्याँकिकन चाहिँ सुधार हुन सक्दैन। त्यसैले हामी यही कुरालाई प्राथमिकता दिएर अगाडि बढेका छौँ। हामीलाई टुटाउने फुटाउने, फलानुको दलाल, फलानुको पछि लागेको, फलानु पार्टीको पछि लागेको जस्ता आरोपहरू आउँदै गर्छन्। हामी हाम्रो दुवै कानको सदुपयोग गर्छौँ, एउटाबाट सुन्छौँ र अर्कोबाट उडाउँछौँ, तपाईँसम्म आउँछौँ, तपाईँका प्रश्नहरूको जवाफ दिन्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मायाको लागि, यो विश्वासको लागि, यो उपस्थितिका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो उपस्थिति तपाईँले हामीलाई गर्नुभएको विश्वासको एउटा दरिलो प्रमाण हो। मैले अघि भने जस्तै हामीलाई थाहा छ, यसभन्दा पछाडि चुनावमा जति पटक भेट भए पनि हाम्रो कुरा यिनै हुन्। हामी योभन्दा थप कुरा, योभन्दा फरक कुरा र योभन्दा थप अन्य कुराहरू गर्नका लागि आउने छैनौँ। मात्र तपाईँ हाम्रो यो सम्बन्ध प्रगाढ बनाउनको लागि, त्यसलाई नवीकरण गर्नका लागि म फेरि पनि यस क्षेत्रमा आउनेछु। यसको आफ्नै ऐतिहासिक महत्त्व छ। यो नाका हो। यहाँ बसेर तपाईँहरूले आफ्नो जुन कार्यहरू अगाडि बढाउनु भएको छ यसलाई हामी नजिकबाट निहालिरहेका छौँ। यहाँको जनजीवनलाई, यस क्षेत्रका नागरिकको जनजीवनलाई हामी नजिकबाट निहालिरहेका छौँ। तर हामीले एक एक ठाउँ र एक एकवटा क्षेत्रको या एक एकवटा जिल्लाको, एक एकवटा टोलको मात्र कुरा गरेर हुँदैन, समग्र देशको कुराकानी गर्नुपर्ने हुन्छ। त्यसैले सिङ्गो देशको आर्थिक उन्नतिका लागि, सिङ्गो देशको प्रगतिका लागि, रोजगारी सृजनाका लागि र यहाँका व्यथितिको अन्त्यका लागि एक ढिक्का भएर हामीले काम गर्नुपर्नेछ। र मैले अघि भने जस्तै मिसन 84मा यिनको आँखा लाग्यो, यिनैलाई उपहार दिन म तयार छु। मिसन 80 चाँडै सार्वजनिक गर्ने कुरा फेरि पनि भन्न चाहन्छु। त्यो मिसन 80मा आँखा लगाएछन् भने चाहिँ फेरि म तपाईँहरूसँग कुराकानी गरौँला भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। फेरि पनि यहाँहरूसँग अवश्य पनि भेट्नेछु। गत निर्वाचनमा गर्नुभएको माया, विश्वास र साथका लागि धेरै धेरै धन्यवाद। सबको जय होस्। जय देश, जय घन्टी।